यता गरिमा कोठामा मोबाइल हेरेर बसिरहेकी थिइन्। अनि जगत जान्छन् र गरिमा मलाई लास्टै गाह्रो भयो, अलिकति रक्सी ल्याउन भनेर माग्छन्। अनि गरिमाले भने जतिखेर मागे त्यतिखेर पाइन्छ कि क्या हो, भरे बेलुकी खाउला भनेर भन्छन्। अनि जगतले भने मलाई एकदमै गाह्रो भयो कि मेरो हात कामेको छ, अलिकति भए पनि देऊ न भनेर कर गर्छन्। अनि त्यसपछि गरिमाले भने भन्ने बित्तिकै दिनुपर्छ मैले तिमीलाई रक्सी, जे कुराको पनि एउटा एउटा टाइम हुन्छ भनेको बुझ्दैनौ भनेर भन्छन्। अनि जगत त त्यही कुर्सीमा बसेर छटपटाउन थाले झैँ गर्छन्। जगतलाई एकदमै गाह्रो हुन्छ। अनि त्यो सबै देखिसकेपछि त गरिमा रिसाउँदै मर्छ कि क्या हो मुर्दार भन्दै जान्छन् र उताबाट रक्सी लिएर आउँछिन्। अनि रक्सी ल्याएर गिलासमा हालेर दिएकी थिइन्। जगतले त एक स्वाटमै त्यो रक्सी भ्याउँछन् र अलिकति अरू देऊ न भनेर भन्छन्। अनि त्यसपछि त गरिमा रिसाएर तिम्रो बाले किनेर ल्याएर राखिदिएको रक्सी हो कि क्या हो, तिम्रो त सात पुस्ताले पनि यति महँगो रक्सी देखेको थिएन होला, झन् बिहान बेलुका खान पाइरहेका छौ, यसैमा खुसी मनाऊ भन्छन्। अनि जगतले त्यो रक्सी खाइसकेपछि अनि गरिमाले चाहिँ त्यो सीतासँग तिमीले जसरी भए पनि डिभोर्स गर्नुपर्छ, त्यो डिभोर्स नभइकन तिम्रो र मेरो बिहे हुँदैन अरे, अस्तिको डिभोर्स पेपर त तिम्रो बहिनीले च्यातिहाली के रे, बाबाले फेरि अर्को डिभोर्स पेपर बनाएर ल्याउनु भएको छ, त्यसको साइन गराएर ल्याउनु भन्छन्। अनि जगत पनि त्यहीँ बसेर टाउको हल्लाउँछन्। यता फेरि आँगनमा बसेर सृष्टिका आमा छोरी साग केलाउँदै थिए, बा बेन्चमा बसेर टाउकामा हात लगाउँदै थिए। आमाले भने टाउकामा हात नलगाउनु भनेको जति बेला पनि यो बुढोले भनेकै मान्ने होइन भनेकी थिइन्। अनि त्यसपछि जगतका बाले भने मनभरि पिर्छ, टाउकामा हात नराखेर के गर्नु त भन्दै कुरा गरिरहेका थिए। यतिकैमा दारी र विक्रम नमस्कार गर्दै आउँछन्। अनि त्यसपछि किन आयौ भनेर सीताकी सासूले सोद्धाखेरि त अस्तिको डिभोर्स पेपर च्यातिएछ डिपी सरले, त्यही भएर अर्को डिभोर्स पेपर बनाएर पठाउनु भएको छ, त्यही दिन आएको भन्छन्। अनि त्यसपछि अनि दारीले चाहिँ के गर्नु त, सीता भाउजूसँग डिभोर्स नगरिकन गरिमा बहिनीसँग जगतले बिहे गर्न नपाउने भयो, त्यही भएर नि भन्छन्। अनि त्यसपछि सीताको ससुराले भने भित्रै छन् तेरा बहिनी ज्वाइँ, बोलाए भइगयो नि भनेर भन्छन्। अनि विक्रमले चाहिँ गरिमा एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न, तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। त्यसैले हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। ल अब कहानीमा अगाडि बढाउँ। बहिनी हामी डिभोर्स पेपर लिएर आएका छौँ है भनेर भन्छन्। अनि त्यसपछि गरिमा भित्रबाट बाहिर निस्किन्छन्, पछि पछि जगत पनि आउँछन्। अनि त्यसपछि त गरिमाले जगतलाई जाऊ त्यो डिभोर्स पेपरमा अहिले गएर सीताको साइन गराएर लिएर आऊ भनेर भन्छन्। अनि त्यसपछि जगतले चाहिँ मलाई थाहा छैन त्यो कहाँ छ भनेर भनेका थिए। अनि दारीले चाहिँ हेड सरको घरमा बसेकी छन्, हेड सरले मजाले पाल्नु भएको छ भाउजूलाई भनेर भन्छन्। अनि गरिमा त रिसाउँदै खबरदार अब आइन्दा त्यसलाई भाउजू भनिस् भने तेरो मुखमा आगो लगाइदिन्छु भन्छन्। अनि जगत चाहिँ त्यो डिभोर्स पेपर लिएर हेड सरको घरतिर जान्छन्, गरिमा भित्र जान्छन्। अनि दारी र विक्रम पनि आफ्नो बाटो लाग्छन्। यता हेड सरले चाहिँ घिसिङलाई अब स्कुलको सरसफाइमा तैँले ध्यान दिनु अनि चिया खाजा बनाउने यताउति काम चाहिँ सीतालाई अराउनु अनि अराई सगाई गर्नु है त भनेको पुरानो मान्छे हो, सीता नयाँ नयाँ छे, सबैजनाले मिलेर उसलाई सहयोग गर्नुपर्छ भन्दै सम्झाउँछन्। घिसिङले पनि मैले सीतालाई पहिलेदेखि नै बहिनी मानेको छु, म उसलाई सक्दो सहयोग गर्छु नि सर, तपाईँले चिन्ता नगर्नु भन्छन्। अनि हेड सरले चाहिँ ल अब त जाँदा हुन्छ भनेका थिए। घिसिङ जान पनि लागेका थिए, ठ्याक्कै जगत सीता कहाँ छे भन्दै पुग्छन्। अनि हेड सरले किन भनेर सोधेका थिए। अनि जगतले चाहिँ सीतालाई यो डिभोर्स पेपरमा साइन गराउन छ त्यही भएर भन्छन्। हेड सरले सीता घरमा छैन भनेर भनेका थिए। अनि जगतले त धेरै झुटो बोल्नु पर्दैन, मलाई सबै थाहा छ, सीता यही घरमा बस्छे भन्छन्। अनि हेड सरले चाहिँ त नातिसँग म किन झुटो बोल्ने, सीता कतै बाहिर गएकी छ, 2-3 दिनपछि आउँछ त्यसपछि आइज भन्छन्। अझ जगत त एकदमै रिसाएको जस्तो गरेर कहाँ छ त सीता भनेर सोध्छन्। अनि हेड सरले बाहिर गएकी छ, 2-3 दिनपछि आइज न भन्छन्। अझ जगत त टेर्दै नटेरेर मलाई थाहा छ सीता यही घरभित्र छ, तपाईँले मसँग झुटो बोलिरहनु भएको छ, सीता सीता भन्दै चिच्याउँछन्। यसरी आफ्नो घरमा आएर जगत चिच्याएको देख्दाखेरि हेड सर पनि रिसाएर घरमा छैन भनेको सुनिनस् भनेर कराएका थिए। अनि जगतले त घरमा छ कि छैन, अब म देखाउँछु त्यसलाई, घिसारेर लिएर आउँछु भन्दै भित्र जान लागेका थिए। अनि घिसिङले त तान्दै जगतलाई यता लिएर आउँछन्। जगतको यस्तो व्यवहार देखेर हेड सर भने एकदमै रिसाउँछन् र तँ जस्तो जडियालाई मेरो घरभित्र पस्ने अनि मेरो आँगनमा टेक्ने कुनै पनि अधिकार छैन भनेर भनेका थिए। अनि जगतले त कसैको घरमा बस्नु पनि परेको छैन, त्यो सीतालाई खुर्को बोलाइदिनुस्, म यसमा साइन गरेर गइहाल्छु भन्छन्। अनि घिसिङले सीता घरमा छैन भनेको सुन्दैनस् कि क्या हो, कि रक्सीले सबै दिमाग पनि खराब गरिसक्यो भनेर कराउँछन्। अनि त्यसपछि जगतले चाहिँ त धेरै बढी नबोल है घिसिङ भनेर भन्छन्। अनि त्यसपछि घिसिङले चाहिँ तैँले के गर्छस् त, नामर्दले के नै गर्न सक्छस् भनेर भन्छन्। अनि जगत रिसाउँदै छाती तानेर कसलाई नामर्द भनेको भन्दै घिसिङसँग लडौँला कि जस्तो गरेर गएका थिए। घिसिङले धक्का मारिदिएर तँलाई भनेको तेरो बा आमालाई हेपे जस्तो गरेर अरूलाई पनि हेप्न नखोज, फेरि बङ्गर सङ्गर फुत्किने गरी हिर्काइदिउँला नि, खुर्कै यहाँबाट जा भनेर कराउँछन्। घिसिङले त्यति भनेर गाली गरिसकेपछि जगत रिसाउँदै जान्छन्। अनि हेडसरले चाहिँ यो अब सुध्रिनेवाला छैन, ठिक गरी सीताले यसलाई छोडेर भन्छन्। यता जगत चाहिँ रिसाउँदै जाँदै थिए, बाटोमा ठ्याक्कै नवीनले देख्छन् अनि जगत दाइ रन्केर हिँड्नु भएको छ त भनेर सोध्छन्। अनि जगतले भने त्यो घिसिङे आज भोलि एकदमै बढी भएको छ, त्यसको टाउको नफुटाइ छोड्दिन भन्छन्। अनि फेरि नवीनले के भएर के गरेर त्यसले भनेर सोधेका थिए। अनि जगतले चाहिँ मलाई धेरै टेन्सन परिरहेको छ, त धेरै ल्याङल्याङ नगर त भनेर जान लागेका थिए। अनि नवीनले तपाईँको टेन्सन भगाउने औषधि छ मसँग भन्छन्। नवीनले त्यति भनिसकेपछि के औषधि भनेर जगतले सोध्छन्। अनि नवीनले त गोजीबाट रक्सीको बोतल निकाल्छन्। अनि जगत खुसी भएर मेरो लागि हो भन्छन्। अनि नवीनले अँ भनिसकेपछि त्यसो भए लेन त भनेर हात अगाडि बढाएका थिए। अनि फेरि रोक्छन् र भइगयो मैले यो रक्सी खान छोडिसके भन्छन्। अनि नवीनले चाहिँ झन् तपाईँको लागि भनेर ल्याइदिएको, यो अर्को पनि छ भनेर अर्को बोतल पनि देखाउँछन्। अनि जगतले चाहिँ मैले यो रक्सी खान छोडिसके, बरु सिलप्याक खुवा न भनेर भन्छन्। अनि नवीनले चाहिँ त्यस्तो खुवाउने त मेरो औकात छैन, अब तपाईँले नखाने भए यो रक्सी फालिदिन्छु भन्छन्। अनि त्यसपछि त जगतले फेरि फाल्न पनि दिँदैनन्। अनि फेरि यो रक्सी खाएको थाहा पायो भने गरिमाले मलाई मार्छे भनेर भन्छन्। अनि नवीनले चाहिँ यति जाबो खाँदैमा केही पनि हुन्न के भनेर भन्छन्। अनि त्यसपछि त जगत सुर्रिएर त्यसो भए खैले नि त भनेर माग्छन् र एउटा बोतल रक्सी त्यही ठाउँको ठाउँ भ्याइदिन्छन्। अनि नवीनले चाहिँ लाउनु यो अर्को रक्सी चाहिँ तपाईँलाई खान मन लागेको बेलामा खानु है भन्छन् र यदि तपाईँलाई रक्सी खान मन लाग्यो भने मलाई भेट्दा हुन्छ, म ल्याइदिन्छु भन्छन्। अनि जगत त त्यो अर्को बोतल रक्सी लिएर घरतिर लाग्छन्। हेर्नुहोस् त अस्तिसम्म जगतलाई कसरी हुन्छ सुधार्नु पर्यो भनेर लागि परेका थिए, सृष्टिको घर परिवारको बारेमा राम्रो सोचेका थिए, तर अब नवीनले नै जगतलाई रक्सी दिन थाले भनेपछि अब सृष्टि मबाट टाढा त भइ नै, अब फेरि मैले त्यसको घर परिवार तहस नहस पार्नको लागि गरिमा अनि गरिमाको बालाई नै साथ दिन्छु भन्ने सोच बनाए कि क्या हो नवीनले। त्यति रक्सी खाइसकेपछि हतार हतार घर गएर बेलौतीको मुन्टा चपाउँदै गरिमा भएको कोठामा पस्छन्। अनि त्यसपछि गरिमाले भने गरायो त साइन भनेर सोधेकी थिइन्। अनि त्यसपछि जगतले चाहिँ घरमा रहेन रहेछ, हेड सरले पछि आउनु भन्नुभएको छ भनेर जगतले भनेका थिए। अनि त्यसपछि गरिमाले कहिले पछि यदि अब साइन गराउनु पनि वर्ष दिनै लगाउने भयो कि क्या हो भन्छन्। अनि जगत चाहिँ तिमी चिन्ता नगर, म त्यसलाई भोलि जसरी भए पनि भेटेर यसमा साइन गराएरै छाड्छु भन्छन्। जगतले त्यति भनिसकेपछि गरिमाले चाहिँ याद राख नि, त्योसँग डिभोर्स नभइकन हाम्रो बिहे हुँदैन भन्छन् र खैले यो डिभोर्स पेपर म राख्छु भन्छन्। अनि जगतले चाहिँ डिभोर्स पेपर दिएर यसो यता टाउको फर्काएका थिए। गरिमाले के मुन्टो लुकाएको नि, रक्सी खाएर आयो कि क्या हो भन्छन्। अनि जगत चाहिँ होइन भनेर टाउको हल्लाएका थिए। गरिमालाई विश्वासै नलागेर खै सुँघौ भनेर जगतको मुन्टो आफूतिर फर्काएकी थिइन्, रक्सी खाएको थाहा पाइहाल्छिन्। त्यसपछि त गरिमा रिसाएर खाएर आउन भ्याइसकेछ है भनेर गालामा कसेर एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि गरिमाले त मैले तँलाई कतिचोटि भनिसकेँ बाहिरको रक्सी खाएर नआइज भनेर, तँलाई केही भने पनि लागेन है, तैँले मलाई टेरिनस् है भन्दै जगतलाई कराउँछिन्। अनि जगतले चाहिँ बाटोमा एउटा साथी भेटियो, खान्न भन्दा भन्दै पनि कर गरेर खुवाइदियो भनेर भनेका थिए। गरिमा त रिसाउँदै ए अझ कर गरेर खुवाइदियो भन्दै जगतको कपालमा समातेर उठाउँछिन्। अनि त्यसपछि तैँले मलाई नटेरेको होइन, मैले जतिचोटि भने पनि तँलाई नलागेको, पख अब तँलाई मैले देखाउँछु भन्दै कपालमा समातेर लतार्दै तान्दै लिएर जान्छन्। अनि बाहिर लिएर आइसकेपछि कपालमा समातेर तान्दै लिएर आएकी थिइन्। त्यसपछि त बाले देख्छन् र गरिमा के गरेको, छोड्दे उसलाई भनेर भन्छन्। अनि त्यसपछि गरिमाले भने मैले कतिचोटि भनिसकेँ बाहिर गएर त्यो गनाउने रक्सी खाएर नआइज भनेर, टेर्ने होइन भनेर भन्छन्। अनि त्यसपछि बाले भने तिमीलाई थाहा छ त यसले रक्सी खान्छ भनेर भनेका थिए। अनि गरिमाले त्यही खान्छ भन्ने थाहा भएर त मैले विदेशी रक्सी लिएर आएर राखिदिएको नि, तर उसलाई कुकुरको मुत नखाइ हुन्न भनेर भन्छन्। जगतकी आमाले तेरो त्यो विदेशी रक्सीले मेरो छोरो सुध्रिन्छ भनेकी थिइन्। अनि गरिमा त रिसाउँदै ए छोरालाई बिगार्नसम्म बिगार्ने अनि अहिले तेरो महँगो रक्सीले मेरो छोरो सुध्रिन्छ भनेर सोध्न लाज लाग्दैन भन्छन् र अब यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भनेर कपालमा समातेर लतार्दै लतार्दै गाई भएको ठाउँमा लिएर जान्छन्। अनि कुकुरको मुत नखाइ नहुनेले बरु यो गाईको गोबर खानु नि भन्दै जगतलाई त जबरजस्ती समातेर मुखमा गोबर पोतिदिन्छन्। गरिमाले त्यति सबै गरिसक्दाखेरि बा आमा सृष्टि भने हेर्नै नसकेका हुन्छन्। जतिसुकै जे जे गरे पनि उनीहरूलाई माया त लागेकै हुन्छ नि जगतको। अनि आमाले चाहिँ के गरे कि मान्छेलाई पशुको जस्तो व्यवहार गर्छेस् भनेर गरिमालाई रोक्न खोजेकी थिइन्। गरिमाले त यो पशु नै हो, यसलाई जति भन्दा पनि लागेन, अब बल्ल यो ठिक ठाउँमा आयो, अब गएर बाहिरको रक्सी खाएर आउँछस्, मैले सबै कुरा सहन सक्छु तर त्यो बाहिर गएर गनाउने रक्सी खाएर आएको मैले सहनै सक्दिनँ भन्छन्। त्यति सबै गरिसकेपछि गरिमा रिसाउँदै जान्छन्। अनि आमा भने बाबु मेरो छोरो भन्दै गएर जगतको हात समातेकी थिइन्, तर जगतले त आमाको हातै फालिदिएर फन्किएर जान्छन्। उसैको कारणले गर्दाखेरि बा आमाले पाउनुसम्म दुःख पाएका छन्। बा आमाको मन न हो।
माया गरेर छोरो भनेर मसार्न जाँदाखेरि उल्टै रिसाएर त्यही गरिमाकै पछि पछि लाएर गए। अनि जगतकी आमा भने पिर मान्दै, ए जगतका बा, त्यसले त हाम्रो छोरोलाई सक्ने भई खाने भई भनेर भन्छन्। अनि त्यसपछि जगतका बाले भने यही दिन देख्नको लागि गाई जस्ती सोझी बुहारीलाई घरबाट लखटेको नि, अब भोगोस् के के भोग्ने हो भन्छन्। सीतालाई जगतले खुब सताएका थिए, रात दिनै रुवाएका थिए। अब भने रात दिनै रुने पालो अनि जगतलाई सताउने पालो गरिमाको छ। के अब गरिमाले जगतलाई उठ भने उठ, बस भने बस बनाइराख्लिन् त, या फेरि कुन दिन रक्सी खाएर सन्किएर गरिमालाई नै पिट्ने हुन्? जगतकी आमाले पनि सीतालाई कहिले राम्रो व्यवहार गरेकी थिएनन् नि त। अब गरिमाको व्यवहार देख्दाखेरि चाहिँ यिनलाई पछुतो हुने भयो। अहिले त यस्तो गरेकी छन्, झन् जगतसँग बिहे गरेर यो घरको बुहारी भइसकेपछि चाहिँ अझ गरिमाले के के उथल पुथल मचाउलिन् त? तपाईँले आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।